हरेक चिज प्लास्टिक। गाउँमा घिरौलाको जालो यत्तिकै झुन्डिरहेको हुन्छ, तर मान्छेलाई के गर्नु परेको छ, बजारमा गएर त्यो प्लास्टिकको लुफाको जालो लिनु परेको छ होइन। Because what people thought कि कन्ज्युमरिजम एकदमै यति भयो कि त्यो यति धेरै प्रडक्टहरू एकैचोटि आयो नि त, अनि त्यो युज नगऱ्यो भने त हामी त के भयो, फियर अफ मिसिङ आउट भने जस्तै त्यो त युज गर्नु चाहिँ सिभिलाइज मोडर्न होइन, हामीसँग जे चिज छ त्यो युज गर्नु भनेको गाउँले हो, यो भने त खासै भ्यालुएबल होइन भन्ने त्यो पोइन्ट भयो। तर अहिले आएर चाहिँ के भयो भन्दाखेरि मोर रिसर्चहरू आउन थाल्यो नि त, किनभने चाहिँ विदेशमा त प्लास्टिक त हामीभन्दा धेरै पहिला ल्याएर उनीहरूले त टेस्ट गरेर नि ए यो होइन रहेछ भन्ने भइसक्यो। रिसर्च यति धेरै पढ्दाखेरि चाहिँ के भयो, अब त मान्छेहरू कन्सियस, अबको जेनेरेसन्स त अब जेनजी त्योभन्दा पछिको जेनेरेसन्स त हामीभन्दा फार फार स्मार्टर छ कि होइन। अब के भयो भने चाहिँ यो चिज चाहिँ नराम्रो रहेछ भन्ने कुरा अब आफै आयो कि फेरि, किनभने चाहिँ रिसर्च गर्न थाल्यो मान्छेले, पढ्न थाल्यो, मान्छे अलिक कन्सियस हुन थाल्यो। अनि जो कन्सियस कम्युनिटी छ उसले चाहिँ एजुकेसनमा होइन इभेन्ट्सहरू, जस्तो अब यो इभेन्ट भनेको नि एक किसिमको कन्सियस यो अवेरनेस र एजुकेसनमै पर्छ जस्तो एउटा वेले चाहिँ त्यो छ होइन। यस्तै यस्तै कम्युनिटी धेरै हुन थाल्यो र मान्छेमा चाहिँ चेतना, ए यो भनेको त यस्तो राम्रो कुरा रहेछ, हामीले त यसलाई त भ्यालु नै गरेनौँ भनेर चाहिँ मान्छे फेरि ब्याक टु रुट्स जान थाल्यो कि।